सबै दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। आज म यहाँहरूलाई नारायणगढ देखि पोखरासम्मको बाटोको अवस्था देखाउँदैछु। आज मिति 2082 साल साउनको अन्तिम हप्ता। हामी यति बेला नारायणगढबाट मुग्लिनतर्फ जाँदा बीच बाटोमा पर्ने कपिलास क्षेत्र यानि कि जुगेडी बजारमा आइपुगेका छौँ। यहाँ चित्रमा हामी देख्न सक्छौँ, भरतपुर बस पार्क चोकबाट पोखराको पृथ्वी चोकसम्म पुग्नको लागि करिब 3 घन्टा समय लाग्ने र 128 किलोमिटरको दूरी पार गर्नुपर्ने देखिन्छ। बिहान करिब 8:15 बजेको समय भएको हुनाले होला बाटोमा ट्राफिकको सङ्ख्या त्यति धेरै देखिँदैन, अर्थात् गाडीहरू अलिक कमै मात्रामा गुडेको देखिन्छ। बाटो लगभग सुनसान जस्तै छ। यसले गर्दा अझ हाम्रो यात्रालाई सहज बनाइदिएको छ। नारायणगढ देखि मुग्लिनसम्म पुग्दै गर्दा यस्तो खालको दुई दुईवटा पुल बाटोमा हामी थुप्रै देख्न सक्छौँ। हामी यति बेला तनहुँ जिल्लाको देवघाट गाउँपालिका अर्थात् पवित्र धार्मिक स्थल देवघाट जाने एकमात्र मोटरेबल पुलमा आइपुगेका छौँ। यही बाटो भएर हामी देवघाट, तनहुँको देवघाटमा मोटरको प्रयोग गरेर जान सक्छौँ। तनहुँ जिल्लाको धार्मिक स्थल देवघाट जाने दासढुङ्गाको पुल कट्ने बित्तिकै अब मदन आश्रित पार्क आइपुग्छ। यहीँनिर मदन भण्डारी र जीवराज आश्रित दुईजनाको दुर्घटना भएको थियो। हामी यति बेला त्रिशुली खोलालाई बायाँतर्फ पार्दै मुग्लिनतर्फ अगाडि बढिरहेका छौँ, नारायणगढ मुग्लिन राजमार्गमा। यहाँनिर हामी त्रिशुली र सेती गण्डकी मिसिएको दोभानमा आइपुगेका छौँ। यो लगभग।
नारायणगढ र मुग्लिनको बीचोबीच भागमा पर्दछ। यति बेला हामी रिग्दी खोलाको पुलमा आइपुगेका छौँ। यो रिग्दी खोलाको पुलबाट अब 11 किलोमिटर बाँकी छ मुग्लिन पुग्नलाई। रिग्दी खोला नै भरतपुर महानगरपालिका र इच्छाकामना गाउँपालिकाको सिमाना हो। नारायणगढ मुग्लिन सडक खण्डमा एकमात्र बिग्रिएको बाटो यहीँनिर पर्छ। यहाँ बेला बेलामा सुक्खा पहिरो पनि झर्ने गर्दछ। अलिकति यो खतरनाक ठाउँ नै छ। यात्रा गर्दा हामी यहाँ अलिकति सजग रहनुपर्ने स्थान हो यो। यो जलबिरेको पुल हो। यहाँनिर लामो झरना दायाँतर्फ जानुपर्ने हुन्छ। यो चितवनको एउटा पर्यटकीय स्थल पनि पर्दछ लामो झरना।
हामी भर्खरै मुग्लिन नजिकैको सानो बजार शान्ति बजार कट्यौँ। यो खहरे खोलाको पुल पार गऱ्यौँ। अब हामी मुग्लिनतर्फ अगाडि बढ्दैछौँ। मुग्लिन बजार आइसकेको छ। अब यहाँबाट सोझै पूर्वतर्फ जाने हो भने हामी काठमाडौँतर्फ जानेछौँ, तर बायाँ मोडिएर जाँदाखेरि त्रिशुली खोला र मर्स्याङ्दी खोला क्रस गरेर, त्रिशुली खोला क्रस गरेर हामी अगाडि बढ्ने हो भने क्रमशः अाँबुखैरेनी, डुम्रे, दमाैली हुँदै पोखरातर्फ जान्छौँ। चितवन जिल्लाको सिमाना समाप्त भयो। अब यो मुग्लिनको पुल पार गर्ने बित्तिकै अब सुरु हुन्छ तनहुँ जिल्ला। मुग्लिनको पुल तरेर हामी अगाडि आँबुखैरेनीतर्फ अगाडि बढ्दैछौँ। आँबुखैरेनीसम्मको बाटो दुई लेनको मात्रै अलिक साँघुरो रहेको छ भने अाँबुखैरेनी बजार कटेपछि 1 किलोमिटर जति पर गएपछि त्यस पछाडि चाहिँ 4 लेनको बाटो, धेरै फराकिलो बाटो भेटाइनेछ। यतिखेर हामी प्रहरी चेकपोस्ट नेर आइपुगेका छौँ। अब हामी आँबुखैरेनीतर्फ अगाडि बढ्ने क्रममा मर्स्याङ्दी जलविद्युत परियोजना गृह, ऐना पहरा हुँदै हामी अाँबुखैरेनी पुग्नेछौँ। मुग्लिन नजिकै अाँबुखैरेनी वडा नम्बर 4 मा अवस्थित यस मर्स्याङ्दी जलविद्युत केन्द्रबाट 69 मेगावाट क्षमताको विद्युत उत्पादन हुने गर्दछ। यसको उत्पादन सुरु सन् 1989 नोभेम्बर 5 तारिकबाट भएको पाइन्छ। हामी अाँबुखैरेनी बजार प्रवेश गर्दैछौँ। अाँबुखैरेनी बजारबाट दाहिनेतर्फ मोडिएर गोर्खा बजार पुग्न सकिन्छ। गोर्खा बजार यहाँबाट करिब 25 किलोमिटर पर रहेको छ भने हामी सिधै अगाडि बढ्दा डुम्रे दमाैली हुँदै पोखरातिर जान सक्छौँ।
हामी अाँबुखैरेनी बजार प्रवेश गरिसकेका छौँ।
साथीहरू, अहिले हामी आबुखैरेनी बजार छौँ।
यहाँनिर
तपाईँहरूले देख्न सक्नुहुन्छ आँबुखैरेनी बजार यस्तै रहेको छ।
अाँबुखैरेनी बजारको दायाँतर्फ गोर्खातिर जाने बाटो हामी देख्न सक्छौँ।
आबुखैरेनीबाट 5 छ।
यहाँ चोक्नेर हामी सिधै अगाडि बढ्छौँ।
यो बाटोबाट तपाईँहरू गोर्खा दरबार लगभग 25 किलोमिटरको यात्रा गरिसकेपछि गोर्खा दरबार तपाईँहरूले देख्न सक्नुहुन्छ।
अाँबुखैरेनी बजारमा हामी डुम्रेतिर जान्छौँ अगाडि।
बजार बजार यस्तै रहेको छ।
अाँबुखैरेनी बजारको मुख्य क्षेत्र कटेर केही पर पुगेपछि अब हामीले यहाँनिर एकातिर दुई लेन अर्कोतिर दुई लेन गरी चार लेनको फराकिलो सडकमा यात्रा गर्न पाउँछौँ। यहाँबाट पोखरासम्म यसै गरी चार लेनको फराकिलो बाटो बनाइएको छ। अधिकांश भागहरू दुवैतर्फ निर्माण सम्पन्न भइसकेको छ भने केही भागहरू एकतर्फ मात्रै सम्पन्न भएको छ र थोरै भागहरूमा दुवैतर्फको लेनहरूमा निर्माण गर्न बाँकी रहेको हामी पाउँछौँ। चार लेनको सडक एकातिर दुई लेन, यात्रा निकै आनन्ददायी छ। दुवैतर्फको लेनमा निर्माण कार्य सम्पन्न भएको स्थानमा दुवैतर्फ गाडी गुडिरहेको देखिन्छ भने केही स्थानहरूमा एकातर्फ मात्रै लेन सञ्चालनमा आएको देखिन्छ। निर्माण कार्य बाँकी रहेको हुनाले होला एक लेनमा मात्रै हामीले यात्रा गरिरहेका छौँ। यहाँनिर साउनको महिना भएर हुनुपर्छ। हामी दायाँ बायाँ पहाडहरूमा हरियाली, दायाँ बायाँ सडकको छेउ किनारहरूमा पनि हरियाली देख्न सक्छौँ। मनोरम दृश्य देख्न सक्छौँ। आकाशमा बादल छाएको छ, बेला बेलामा परेको पानीले हुन सक्छ। बादल कम लागेको ठाउँमा निलो आकाश पनि देख्न सकिन्छ। यति बेला हामी अाँबुखैरेनीकै बरादी बजारमा आइपुगेका छौँ। यहाँनिर दायाँ बायाँ बजार क्षेत्रका घरहरू हामी देख्न सक्छौँ। बाटो फराकिलो भएको हुनाले मान्छेको चहल पहल त्यति देखिँदैन। बरादी क्षेत्रमा फराकिलो सडक केही सम्म ठाउँ आएको छ। यहाँनिर यो पहाडी बाटोमा सम्म ठाउँ हामी देख्न सक्छौँ। दायाँ बायाँ, बायाँपट्टि केही अग्लो पहाडहरूमा रिटेन्सन वालहरूले पहिरोलाई छेकथाम गरेको देखिन्छ भने सम्म ठाउँ अर्को यो 1700 फाँटमा आइपुगेका छौँ हामी। बरादीपछि 1700 फाँट, यो पनि सम्म फाँट नै हो यो पहाडी क्षेत्रमा।
1700 फाँटको घरहरू हामी देख्न सक्छौँ, बस्तीहरू बायाँतिर दायाँतिर। साँच्चै नै यो बाटो यति फराकिलो बनाउँदा यात्रा सहज भएको छ। पुग्नुपर्ने गन्तव्यमा हामी समयमा पुग्न सक्छौँ। घुमाउरो बाटोहरू भएको हुनाले बाटो राम्रो भए पनि अत्यधिक तीव्र गतिमा चाहिँ हामीले सवारी चलाउनु हुँदैन। यसमा हामी चालकहरूले सजग रहन जरुरी छ। हामी यो बाटोमा देख्छौँ कतिपय अवस्थामा याम्पा फाँट आइरहेछौँ हामी। कतिपय अवस्थामा घुमाउरो बाटोमा, यो घुमाउरो बाटोमा चालकले अत्यधिक तीव्र गतिमा चलाउँदा घुम्तीमा नियन्त्रण गुमाएर दुर्घटनामा परेको समाचार हामीले हप्तैपछि सुनिरहेका छौँ। अाँबुखैरेनीबाट डुम्रेतर्फ जाँदै गर्दा हामीले बरादी बजार 1700 फाँट हुँदै अहिले हामी याम्पा फाँटमा यात्रा गरिरहेका छौँ। अब हामी चुनपहरा, विमल नगरको चुनपहरा नजिक आइपुगेका छौँ। विमल नगर नजिकको चुनपहरा नजिक आइसकेका छौँ। यहाँनिर हामी अब दायाँतर्फको लेनमा प्रवेश गर्छौँ। यो बन्दीपुर मुनिको सबैभन्दा अग्लो पहाडको सिधा ढलान यहाँनिर छ। बाँदर पनि चिप्लने खालको भिड देखिन्छ यहाँनिर। यहाँनिर बाटो वास्तवमा एकदमै साँघुरो थियो। बायाँतर्फ पहरा काट्न मुस्किल, दायाँतर्फ मर्स्याङ्दी खोला, खोलाको डिलबाट उठाइएको बाटो हो यो। यहाँनिर पहिरो केही समय अगाडि मात्रै पहिरो, ठुलो पहिरो गएको र फेरि पनि जान सक्ने सम्भावना भएको हुनाले दायाँपट्टिको लेन चाहिँ, बायाँपट्टिको लेन चाहिँ अहिले यसलाई बन्द गरिएको छ। अब हामी विमल नगर बजार आइपुगेका छौँ। विमल नगर बजार वास्तवमा यो पुरानो बजार हो। यहाँनिर यो नारायणगढ मुग्लिन पृथ्वी हाइवे पोखरा जाने बाटोमा पुरानो घरहरू बाटोको छेउमा देख्न सकिने सायद यो मात्रै एक ठाउँ हो। अत्यन्तै पुरानो नेपाली शैलीका घरहरू हामी यहाँ देख्न सक्छौँ यो विमल नगर बजारमा। बन्दीपुर डाँडामा रहेको बन्दीपुर बजार जानको लागि यही केवल बन्दीपुर केबल कार बेस स्टेसनबाट हामी जान सक्छौँ। बन्दीपुर केबल कार चढ्नको लागि हामी यही बेस स्टेसनमा जानुपर्ने हुन्छ। यति बेला हामी डुम्रे बजार प्रवेश गरिसकेका छौँ। डुम्रे बजार अत्यन्तै फराकिलो सडक भएको बजार छ। यसको दायाँतर्फ हामी देख्न सक्छौँ लमजुङ जाने बाटो, तनहुँको भानु नगरपालिकाबाट नि यही बाटो जान सकिन्छ। लमजुङ जानको लागि यहाँनिर पनि हामी अर्को बाटो देख्न सक्छौँ। दुवै बाटो यो घर पछाडि एकै ठाउँमा मिल्न जान्छ। यहाँनिर डुम्रे बजारमा बाटो अन्यत्र ठाउँमा भन्दा नि बढी फराकिलो, दुई लेन बढी फराकिलो बनाएको रहेछ। बायाँतर्फको लेन निर्माण कार्य सम्पन्न नभइसकेको हुनाले हामी दायाँतर्फबाट अगाडि बढिरहेका छौँ।
डुम्रे बजारलाई छाडेर हामी अगाडि बढ्ने क्रममा अब सडकको अवस्था पहिले जस्तै अलिकति साँघुरो भएको छ, अर्थात् 2 लेन घटेर अब यो 4 लेनमा झरेको छ। तपाईँले बायाँतिर देख्न सक्नुहुन्छ बन्दीपुर जाने मोटर बाटोको प्रवेशद्वार, पहाड किरानी बन्दीपुर जाने प्रवेशद्वार भनिएको छ। यहाँबाट पहाडी बाटो उक्लनु पर्ने हुन्छ बन्दीपुर पुग्नका लागि। तर हामी अगाडि सोझै दमौलीतर्फ जाँदैछौँ। अब यसपछि चाहिँ हामी छिर्कन भन्ज्याङसम्म उकालो उक्लन्छौँ। छिर्कन भन्ज्याङपछि चाहिँ हामी ओह्रालो ओर्लन्छौँ दमाैली बजार जानको लागि। यो उकालो वास्तवमा विगतका दिनहरूमा असाध्यै कठिन उकालो नै थियो, तर अहिले नयाँ बाटो बनाउने क्रममा यसलाई राम्रो बनाइएको छ। छिर्कन भन्ज्याङ डुम्रे र दमाैली बिचको डाँडाको सबैभन्दा अग्लो भाग, यसलाई छिर्कन भन्ज्याङ भनिन्छ। अब हामी ओह्रालो झर्नतिर लाग्यौँ। घाँसीकुवा, तालघरे हुँदै हामी दमाैली बजारतिर छिर्ने भर्खरमा छौँ। छिर्कन भन्ज्याङबाट झर्ने क्रममा दमाैली नपुग्दै हामी घाँसीकुवा नजिक पनि आयौँ, तर अहिले घाँसीकुवाको कुनै अवशेष त्यस्तो उल्लेखनीय रूपमा केही पनि छैन। अब घाँसीकुवा इतिहासमा सीमित रहने भयो। हामी लगभग दमाैली नजिकै आइपुग्यौँ। दमाैली नजिकै रहेको तालघरे भन्ने ठाउँमा आइपुग्यौँ। दमाैली बजार छिर्ने बेलामा हामी यहाँनिर बायाँतर्फ एउटा बाटो देख्छौँ। यो बाटोबाट हामी पश्चिमतर्फ छाप्दीबाराही मन्दिरतर्फ जान्छौँ। यहाँबाट करिब 5 किलोमिटरमा हामी छाप्दीबाराही पुग्छौँ। अब हामी छाप्दीबाराहीतर्फ नलागेर दमाैली बजारतिर छिर्यौँ मूल बाटो हुँदै। दमाैली बजारमा पनि अलि ढिलो गरी यो पिच बाटो बनेको छ। यहाँनिर पनि पुल पछाडि पुल पारी गएपछि बाटो फराकिलो हामी देख्छौँ। यहाँनिर डुम्रे बजारमा जस्तै फराकिलो बाटो देख्छौँ यहाँनिर पनि। सम्भवतः यहाँ पनि 6 लेनको बाटो हुनुपर्छ। दमाैली बजार निकै फराकिलो देखिएको छ। यहाँनिर पहिला दमौलीमा गेट भन्ने गीत बनेको गेट एउटा ऐतिहासिक गेट थियो। अहिले त्यो गेट यहाँ हामी देख्न सक्दैनौँ। बाटो विस्तार गर्ने क्रममा यो गेटलाई फालिएको छ। दायाँ बायाँ हामी दमाैली बजार देख्छौँ, सडकको अवस्था पनि देख्छौँ। दमाैली बजार अहिले तनहुँ जिल्लाको सदरमुकामको रूपमा चिरपरिचित छ। 2025 सालभन्दा अगाडि बन्दीपुर तनहुँ जिल्लाको सदरमुकामको रूपमा रहेको थियो। 2025 सालपछि तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा सारिएको हो। अगाडि हामी त्यो अग्लो डाँडा देख्न सक्छौँ।
त्यो अग्लो डाँडा पनि एउटा तनहुँ जिल्लाको पर्यटकीय स्थल हो, मानुङकोट डाँडो। यहाँबाट खास गरी कार्तिक मङ्सिरतिर यो डाँडोबाट हेर्दाखेरि दमौलीको दृश्य बिहान एउटा कुहिरो बादलले ढाकिएको अवस्थामा देख्छौँ। यो अत्यन्तै मनोरम दृश्य देख्न सकिन्छ। त्यहाँबाट मान्छेहरूको भिड अत्यन्तै लाग्छ मानुङकोट जानको लागि। अब हामी मादी खोलातर्फ अगाडि बढ्दैछौँ। मादी खोलाको दायाँपट्टि अर्को नयाँ पुल बन्दैछ, 4 लेनको नयाँ पुल बन्दैछ। दमाैली बजार लगभग समाप्त भयो। दमाैली बजार सकिएपछि मादी खोलानेर मादी खोलाको पुलको वारी र पारी बाटो पिच गरिएको छैन, यो भत्किएको अवस्थामा छ। कारण यहाँनिर नयाँ पुल बन्दैछ। नयाँ पुल बनेपछि मात्रै यहाँको बाटो बनाइनेछ। सानो कच्ची सडक सकिएपछि हामी मादी खोलाको माथि बनेको पुरानो पुलबाट हामी पार गर्दैछौँ। यही पुलको दायाँतर्फ हामी नयाँ पुल बन्दै गरेको देख्छौँ। यो नयाँ पुल 4 लेनको बन्नेछ। अहिले हामी हिँडिरहेको पुलभन्दा 2 गुणा फराकिलो। यो अहिले 2 लेनको पुल हो भने उता नयाँ बन्दै गरेको 4 लेनको पुल बन्दैछ। पारी चापाघाटमा गएर निस्कन्छ यो पुल। पारी चापाघाटमा पनि यही पुलको कारणले गर्दाखेरि केही सय मिटर बाटो कच्ची अवस्थामा रहेको छ।